हेलो सम्पूर्ण वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीलाई welcome छ अथवा स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा मधेस प्रदेशको लागि विभिन्न प्रकारका क्वेसन पेपरहरू ल्याएर आइरहेका छौँ। तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नु, भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है। अनि तपाईले आज के छ भने चाहिँ जुन चाहिँ तपाईले अहिले पढ्नुपर्छ, तपाई पछि गएर इक्जाममा पछुतो लाग्छ तपाईले, किनकि यति क्वेसन मिलाएन, यो क्वेसन मिलाएन, यस्तो क्वेसन इजी क्वेसन मिलाएन भनेर। जो जो आफ्नो सपना पुरा गर्न चाहन्छ, आफ्नो सपनाको पछि मरिमेटी लागेको छ, उहाँको सपना पुरा अवश्य हुनेछ। तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हाम्रो च्यानलमा दैनिक रूपमा मधेस प्रदेशका मोडल सेटहरू, तपाईले मधेस प्रदेशका विभिन्न प्रकारका वन रक्षकको लागि सहयोग गर्ने भिडियोहरू लिएर आउनेछौँ। जुन चाहिँ प्रदेश लोकसेवा आयोग मधेस प्रदेश हो, यो चाहिँ के भनेर आउँछ तपाई सेम यस्तै आउँछ, क्वेसन पेपर D2 same यस्तै नै आउँछ है। प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेर्सो तह भन्छ। प्राविधिक वन रक्षकको पदको जुन चाहिँ खुल्ला तथा समावेशी प्रतिज्ञात्मक लिखित परीक्षा द्वितीय चरण हुन्छ। विषय के हुन्छ? सेवा सम्बन्धी कार्यज्ञान हुन्छ। यसमा कि चाहिँ ABCD तपाईले जुन कि भयो त्यही कि लेख्नुपर्ने हुन्छ। वस्तुगत बहुउत्तर 60 प्रश्न हुन्छ, जुनमा 60 को 0.5 अङ्कले गर्दा तपाईको कति आउँछ? 30 पूर्णाङ्कको हुन्छ। समय चाहिँ 50 मिनट हुन्छ है तपाईसँग। अनि तपाईको अर्को के हुन्छ इम्पोर्टेन्ट कुरा, उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर, स्मार्ट वाच आदि प्रयोग गर्न पाइने छैन भनेर तपाईले जानकारी दिइनेछ है। तपाईले आज लाइभ इक्जाम दिनुहोला, कतिवटा क्वेसन मिलाउनुहुन्छ। सबैजना भिडियो जति लामो भयो भने पढ्ने मान्छे, आफ्नो सपना पुरा गर्ने मान्छे, आफ्नो गाउँघरमा सपना पुरा गर्ने र आफूले सरकारी जागिर खानको लागि तपाईले भिडियो पुरा हेर्नुहोस्। तपाईले यसबाट 8-10वटा क्वेसन तपाईले अवश्य नै आउनेछन्। तपाईले मधेस प्रदेशको लागि ध्यान दिएर हेर्नुहोला, क्वेसन कस्ता लाग्छन्, यता कतै मिस्टेक भएपछि कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुहोला। प्लिज सब्स्क्राइब गरिदिनु होला, जोडिनु होला, किनकि हामी आगामी नयाँ नयाँ यस्तै क्वेसन पेपरहरू ल्याउनेछौँ है। प्रश्न नम्बर 1, मधेस प्रदेश वन नियमावली 2081 राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेछ। जुन चाहिँ अप्सनहरू ध्यान दिएर हेर्नु होला। अप्सन नम्बर कमा छ विरुद्ध 2081 जेठ 14 गते, खमा छ विरुद्ध 2081 साउन 17 गते, गमा छ विरुद्ध 2081 भदौ र घमा छ विरुद्ध 2081 भदौ 27 गते भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर चाहिँ विरुद्ध 2081 भदौमा भएको थियो है। तपाईले मधेस प्रदेश वन नियमावली 2081 राजपत्रमा कहिले प्रकाशित भएको थियो भने चाहिँ विरुद्ध 2081 भदौमा भएको थियो है। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नुहोला। मधेस प्रदेश लोकसेवा आयोग नियमावली 2078 मा कतिवटा अनुसूचीहरू रहेका छन् भनेको छ। कमा 5वटा, खमा 6वटा, गमा 7वटा र घमा 8वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 6वटा अनुसूचीहरू रहेका छन्। प्रश्न नम्बर 3 मा ध्यान दिएर हेर्नुहोला। तिनको ध्यान दिएर हेर्नुहोला। आर्थिक सर्वेक्षण 2080 अथवा 81 अनुसार विश्वको जनसङ्ख्याको आधारमा प्रति व्यक्ति वन क्षेत्र कति हेक्टर रहेको छ? 1.6 हेक्टर, 0.6 हेक्टर, 0.45 हेक्टर र घमा 0.55 हेक्टर भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 0.6 हेक्टर रहेको छ। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला। 4 को मधेस प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयको मातहतमा रहेको वन तथा वातावरण महाशाखामा कतिवटा शाखाहरू रहेका छन् भनेछ। कमा 6वटा, खमा 5वटा, गमा 4वटा र घमा 3वटा भनेछ। यसको राइट एन्सर रहेको छ 3वटा रहेका छन्। प्रश्न नम्बर 5 मा ध्यान दिएर हेर्नुहोला। पाँचको मधेस प्रदेशका वर्तमान मुख्यमन्त्री तलका मध्ये को हुन् भनेछ। जुन चाहिँ मधेस प्रदेशका वर्तमान अहिलेका मुख्यमन्त्री तलका मध्ये को हुन् भनेछ। कमा सतीश कुमार सिंह, खमा लाल बालु यादव र घमा शिवराम यादव र गमा शिवराम यादव र घमा सन्तोष कुमार सिंह भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सतीश कुमार सिंह हुन्। प्रश्न नम्बर 6 मा प्राकृतिक वातावरणको साथै वन्यजन्तु, पंक्षी, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याइएको वन क्षेत्रलाई के भनिन्छ? संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, शिकार आरक्ष र घमा राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ राष्ट्रिय निकुञ्ज भनिन्छ। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोला।
7मा वन तथा जलाधार संरक्षणको माध्यमबाट तलका मध्ये के कार्यमा ठूलो टेवा पुगेको छ भनेछ। कमा कृषियोग्य भूमिकाको संरक्षण र उत्पादकत्वमा वृद्धि, खमा पानी मुहार तथा जलवायु शुद्धिकरण, गमा वन्यजन्तु र जैविक विविधताको संरक्षण र घमा माथि सबै, यो माथि सबै हुन्। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 8, वन जङ्गल क्षेत्रमा गस्ती कुन उद्देश्यको लागि गर्ने गरिन्छ? वन जङ्गलको संरक्षणका लागि पनि गरिन्छ। शङ्कास्पद व्यक्तिको निगरानी राख्न पनि गरिन्छ, अपराधी नियन्त्रण गर्न तथा खबर सङ्कलन गर्न र माथि यस सबैलाई गरिन्छ है। प्रश्न नम्बर 9मा एक रोपनीमा कति हेक्टर हुन्छ भनेछ। एक रोपनीमा कति हेक्टर हुन्छ भनेछ। कमा 0.051 हेक्टर, खमा 0.052 हेक्टर, गमा 0.053 हेक्टर र घमा 0.054 हेक्टर भनेको छ। यसको राइट एन्सर रहेको छ 0.052 हेक्टर। प्रश्न नम्बर 10, छापन गर्ने आवश्यक पर्ने सामान तलका मध्ये कुन हो भनेछ। जुन चाहिँ छापन गर्ने आवश्यक पर्ने सामान तलका मध्ये कुन हो भनेछ। कमा टाँचा, खमा टेप, गमा रङ र घमा माथि यस सबै भनेको छ। यसको राइट एन्सर माथि यस सबै आवश्यकता पर्छ। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, लुम्बिनी प्रदेशमा पछि विद्यार्थीहरूले पछुताउनु मान्नुभएको छ। जुन चाहिँ हामीले मोडल सेट लग्नुहोस्, तपाईँले मोडल सेट पैसाको लोभ नमान्नुहोस्, तपाईँको लिखित 100% हुन्छ भने चाहिँ हामीसँग कति एउटा मोडल सेटलाई जम्मा हामीले कति रुपियाँ राखिदिएछौँ, 30 रुपियाँ राखिदिएछौँ। हामीसँग कतिवटा अहिले 20वटा मोडल सेट छन्, 20वटा मोडल सेट छन्। 20वटा मोडल सेट पढ्यो भने तपाईँको 100को 100% तपाईँको चाहिँ लिखितमा चाहिँ नाम निस्कन्छ। लिखितमा निस्कन्छ कति, त्यही पनि 60-58वटा मिलाएर है। मजाले आजैदेखि पढ्न सुरु गर्नुहोस्, टाइम छैन, कुनै बुक किन्नु पर्दैन, कुनै ट्युसन पढ्नु परेन, बुक किन्नु परेन, अनलाइन क्लास केही पनि पढ्नु परेन, मजाले घरमा बस्दाखेरि पढ्दा पनि हुन्छ है। अनि अर्को पिडिएफ र नोटको लागि तपाईँले कति लाग्यो, आरएस 400 रुपियाँ लाग्यो है। PDF note full course complete PDF र नोट पाउनुहुन्छ, आरएस 400 रुपियाँमा पाउनुहुन्छ है। अब हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9769443570 मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। कति अरे 9769443570 अथवा 9769443570 मा कल अथवा म्यासेज गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 11 तिर गइरहेको छौँ, ध्यान दिएर 11को। प्रश्न नम्बर 11, नेपाल सरकारले व्यवस्थापन गर्ने राष्ट्रिय वनलाई वन ऐन 2076 को परिच्छेद 3 बमोजिम कस्तो वन सम्झनुपर्छ? कमा संरक्षित वन, खमा वन संरक्षण क्षेत्र, गमा सामुदायिक वन र घमा सरकारद्वारा व्यवस्थित वन भन्नुपर्छ। अब यसमा सबैभन्दा राइट एन्सर हो वन संरक्षण क्षेत्र भनेर सम्झनुपर्छ। प्रश्न नम्बर 12 मा छोट पूर्जा भएको गोलीय काठ चिरान गरेपछि समिल तथा फर्निचर उद्योगले आफ्नो उत्पादन भनी कुन कार्यालयका दर्ता गराए बमोजिमको ढाँचामा प्रयोग गरी ओसार पोसार गर्नुपर्नेछ? कमा वन तथा भू संरक्षण विभाग, खमा डिभिजन वन कार्यालय, गमा जिल्ला प्रशासन कार्यालय, घमा सम्बन्धित प्रहरी कार्यालय भनेको छ। यसको राइट एन्सर रहेको छ डिभिजन वन कार्यालय। प्रश्न नम्बर 13 मा वन ऐन 2076 अनुसार वन भन्नाले केलाई जनाउँछ भनेछ? कमा पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र, खमा पूर्ण वा आंशिक रूपमा रुखले ढाकिएको क्षेत्र, गमा वन्यजन्तु र वनस्पति भएको क्षेत्र, गमा पूर्ण वा आंशिक रूपमा बुट्यानले ढाकिएको क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईलाई पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र भनेर चिनिन्छ है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला। 14 को रुख वा बिरुवा काट्न, हाँगा बिगा छिमल्न, खोटो वा बोक्रा झिक्न वा कुनै पनि प्रकारले नोक्सानी गर्ने जस्ता कसुर गर्नेलाई के सजाय हुनेछ भनेछ। कमा 100 रुपियाँसम्म बिगो भए 100 रुपियाँसम्म जरिवाना, खमा 100 रुपियाँदेखि माथि 1000 रुपियाँसम्मको बिगो भए बिगो बमोजिम जरिवाना, गमा 1000 रुपियाँदेखि 5000 रुपियाँसम्मको बिगो भए बिगो बमोजिम जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन्छ। 5000 रुपियाँभन्दा बढीको बिगो भए बिगोको दोब्बर जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ। माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई माथिका सबै है।
बिगो अनुसार तपाईँको त्यो निर्धारण हुन्छ है, कति जरिवाना अथवा कति सजाय भनेर बिगो अनुसार हुन्छ है। तपाईँले बिगो कति राख्यो त्यही अनुसार हुन्छ है। प्रश्न नम्बर 15 नेपालमा हाल तल दिएका मध्ये के कति कति छन् भनेछ। कमा राष्ट्रिय निकुञ्ज 12, वन्यजन्तु आरक्ष 1, शिकार आरक्ष 1 र संरक्षण क्षेत्र 3 भनेछ, संरक्षण क्षेत्र 3 भने 6 भनेको छ। खमा राष्ट्रिय निकुञ्ज 10, वन्यजन्तु आरक्ष 2, शिकार आरक्ष 1 र संरक्षण क्षेत्र 7। गमा राष्ट्रिय निकुञ्ज 12, वन्यजन्तु आरक्ष 2, शिकार आरक्ष 1 र संरक्षण क्षेत्र 5 भनेछ। घमा राष्ट्रिय निकुञ्ज 10, वन्यजन्तु आरक्ष 2, शिकार आरक्ष 2 र संरक्षण क्षेत्र 6 भनेछ। अब तपाईँले यसमा ध्यान दिनुपर्ने के छ, अब यसमा राष्ट्रिय निकुञ्ज 12 12 छन्, तर वन्यजन्तु आरक्ष एउटा छ, यहाँ दुईटा छ। यसको राइट एन्सर चाहिँ के हो, क को हुन्छ है। तपाईँले के छ भने चाहिँ हाम्रो 12वटा राष्ट्रिय निकुञ्जहरू छन्, वन्यजन्तु आरक्ष एउटा छ, शिकार आरक्ष एउटा छ, संरक्षण क्षेत्रहरू 6वटा छन् है। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु, 16 को वनस्पति विभाग र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड सिफारिसमा आफ्नो उत्पादनको हकमा बाहेक वन विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सरत्व निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश निकासी गर्ने प्रतिबन्ध लगाएको जडीबुटी कुन हो भनेछ। कमा सुगन्धवाल, खमा झ्याउ र तालिम पत्र, खमा लौठो सल्लो, गमा माथिको सबै भनेको छ। लौठो सल्लो र घमा माथिको सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले माथिको सबै हुन्। प्रश्न नम्बर 17, निजी वन भन्नाले कुन वनलाई जनाउँछ? निजी वन भन्नाले कुन वनलाई जनाउँछ? कमा विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले संरक्षित वनको रूपमा घोषित गरेको राष्ट्रिय वन, खमा सामूहिक हितको लागि वनको विकास, संरक्षण र उपयोग गर्न उपभोक्ता समूहलाई सुम्पिएको राष्ट्रिय वन र गमा वनको विकास, संरक्षण र उपयोग गर्न कुनै धार्मिक निकाय, समूह वा समुदायलाई सुम्पिएको राष्ट्रिय वन र घमा कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाइएको, हुर्काइएको वा संरक्षण लिएको वन भनेको छ। यसको राइट एन्सर रहेको छ कुनै पनि व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वन। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नु ल, 18 र 19 को वन ऐन वा वन नियमावली समूह गठन वा कार्ययोजना तयार गर्ने जिम्मेवारी कसलाई तोकेको छ? कमा उपभोक्ता समूह, खमा वन प्राविधिक, गमा रेन्जर र घमा वन अधिकृत भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई वन अधिकृत है। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला। काठको लागि बिरुवा उत्पादन गर्नको लागि कस्ता रुखबाट बिउ सङ्कलन गर्नुपर्दछ भनेछ। कमा अग्ला नहुने रुख भनेछ, हाँगाहरू धेरै भएका, बाङ्गो टिङ्गो भएको, सिधा तथा धेरै मोटा हाँगा भएका नभएका भनेछ, नभएका भनेछ। यसको राइट एन्सर के हो भनेपछि 19 को घ, सिधा तथा धेरै मोटा हाँगा नभएका है। प्रश्न नम्बर 20 मा जानुभन्दा पहिला मैले भनिरहेको छु बारम्बार, तपाईँले पछि पछुतो लाउनुभन्दा तपाईँले 100% मोडल सेट पाउनुहुन्छ। तपाईँले जस्तो विद्यार्थी होस्, तपाईँले पढोस् नपढोस्, तपाईँले यो मोडल सेट पढ्यो भने तपाईँको 100% तपाईँको वन रक्षकमा नाम निस्किन्छ। उही पनि धेरै 58 59 60 क्वेसन मिलाएर है। तपाईँले एउटा मोडल सेटको आरएस कति पर्छ? 30 रुपियाँ पर्छ। हामीसँग कति 20वटा मोडल सेटहरू छन्, जुन तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। अनि पिडिएफ अथवा नोटहरू छन् जुन आरएस कति 400 रुपियाँ लाग्छ। एकदम महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण। योभन्दा पहिला लुम्बिनी प्रदेशले जो जो लगायो त्यसले राम्रो गरे, नलिएको मान्छेले इक्जाम नराम्रो गरे, तपाईँले मेरो विश्वासै मान्नु भएन। त्यही भएर छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला। तपाईँले बुकको कुनै आवश्यकता छैन। 97 69 44 35 70 मा कल अथवा म्यासेज गर्न सक्नुहुन्छ। व्हाट्सएपमा हो 97 69 44 35 70 व्हाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो गर्नुहोस्। तपाईँको यो फिजिकलमा 45 अथवा 40 हानेकोलाई पनि धेरैभन्दा धेरै नाम निस्किने सम्भावना हुन्छ यो क्वेसन मोडल सेटहरूले है। अब तपाईँले प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नुहोला। समशीतोष्ण पतझड वन समुद्र सतहबाट कति मिटरसम्मको भूभागमा पाइन्छ भनेछ। कमा 2000 मिटरदेखि 3000 मिटर, खमा 1200 देखि 2100 मिटर, गमा 2000 देखि 3200 मिटर र घमा 2000 देखि 3300 मिटर भनेको छ। यसको राइट एन्सर हो 1200 देखि 2100 मिटर है। प्रश्न नम्बर 21 मा ध्यान दिएर हेर्नुहोला। वन संरक्षणका लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो भनेछ। अनियन्त्रित वन डढेलो गर्नु, अनियन्त्रित वन डढेलो, खमा वन्यजन्तुको चोरी सिकारी, गमा खुल्ला चरीचरण भनेछ। यसको माथि सबै हो। प्रश्न नम्बर 22, वन विकाससँग सम्बन्धित प्रचार प्रसार कसरी गर्न सकिन्छ भनेछ। अध्ययन गरेर, गोष्ठी वा सम्मेलन तालिम गरेर, अवलोकन भ्रमण गरेर वा माथिका सबै हुन्छ। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 अनुसार टाँचा भनेको केलाई जनाउँछ भनेछ। वन ऐन 2076 अनुसार टाँचा भन्नाले केलाई जनाउँछ भनेछ। कमा छ काठ वा खडा रहेका रुखमा लगाउने छाप, खमा काठ वा खडा रहेको रुखमा लगाइने निशानी, गमा काठ वा खडा रहेका रुखमा लगाइने छाप चिन्ह वा निशान, घमा रुखमा लगाउने छाप चिन्ह वा निशान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर रहेको छ गको काठ वा खडा रहेका रुखमा लगाइने छाप चिन्ह वा निशान। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नुहोला। नेपालमा फल फुल्ने वनस्पतिका कति प्रजातिहरू रहेका छन्? 6000, 7000, 8000, 9000, 9000 रहेका छन् है। प्रश्न नम्बर 25, जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ, यो विचार कसको हो? ग्रिगर मेन्डल, खमा चार्ल्स डार्विन, गमा लुइस ब्राउन र घमा लेमार्क भनेको छ। यसको राइट एन्सर रहेको छ लेमार्क हो। प्रश्न नम्बर 26 मा ध्यान दिनु, अर्नाको अङ्ग्रेजी नाम के हो भनेछ। अर्नाको अङ्ग्रेजी नाम के हो भनेछ। कमा बफेलो, खमा वाइल्ड बफेलो, घमा युनिकन्स र घमा ब्ल्याक बुल भनेको छ। यसको राइट एन्सर हो वाइल्ड बफेलो है। प्रश्न नम्बर 27, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेछ। कमा 23.8%, खमा 23.7%, गमा 23.5% र घमा 23.4% भनेको छ। यसको राइट एन्सर रहेको छ 23.4% है। प्रश्न नम्बर 28, गस्तीमा खटिने कर्मचारीलाई हुनुपर्ने गुण तलका मध्ये कुन हो भनेछ। कमा, अब ध्यान दिएर हेर्नुहोला, जुन चाहिँ गस्तीमा खटिने कर्मचारीका हुनुपर्ने गुण तलका मध्ये कुन हो भनेको छ। सम्बन्धित क्षेत्रमा बस्ने बासिन्दाको भाषा बुझ्न सक्ने, तीव्र स्मरण शक्ति भएको, सानो सानो गतिविधिलाई निहाल्न सक्ने र घमा माथि यस सबै भनेको छ। यसको राइट एन्सर हो माथि यस सबै हो। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु, 29, वन मापनमा रुखका ठुटाहरू र बिरुवाको उचाइ तलका मध्ये कुन एकाइमा नापिन्छ? इन्च, गज, फुट र मिटर भनेको छ, इन्चमा नापिन्छ है। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नुहोला। समिति भन्नाले केलाई जनाउँछ? समिति भन्नाले केलाई जनाउँछ? वन पैदावारमा विकास समिति, खमा वन सरकारबाट काठ वा दाउरा सङ्कलन र बिक्री वितरण गर्नका लागि अख्तियार गरेको कुनै समिति, गमा क र ख दुवै, घमा कुनै पनि होइन भनेको क र ख दुवै हुन्छ है। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नुहोला। उपभोक्ता समूहको कोषमा देहेका मध्ये कुन रकम जम्मा गरिने व्यवस्था छ भनेछ। कमा कुनै व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान, सहायता वा दान दत्तव्यको रकम र खमा वन पैदावारको बिक्री वितरणबाट प्राप्त रकम, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेछ, क र ख दुवै। तपाईँलाई हामीले वान मोडल सेट जुन चाहिँ हामीसँग एउटा मोडल सेटको कति पर्छ? आरएस तपाईँलाई 30 रुपियाँ पर्छ। 20वटा मोडल सेटहरू छ जुनको हामीलाई प्राय 600 रुपियाँ पर्न जान्छ। तपाईँले पिडिएफ र नोटको आरएस 400 रुपियाँ लाग्छ। तपाईँले नै व्हाट्सएप नम्बर रहेको छ 9769443570 मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तपाईँले यो लग्यो भने तपाईँको लेखितको लागि 100% हुन्छ, कुनै चिन्ता गर्नु पर्दैन है। अब हामी प्रश्न नम्बर 32 तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु ल।
भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। भिडियो जति सक्दो आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नुहोला। मनासिब माफियाको कारण नभई वन सम्बन्धी कार्य गर्ने कुनै कर्मचारी वा प्रहरी कर्मचारीले रिसिबीले वा हैरानी गर्ने नियतिले माल वस्तु कब्जा गरेमा वा कसैलाई गिरफ्तार गरेमा यस्तो कर्मचारीलाई के सजाय गर्नेछ हुनेछ भनेछ। कमा 5,500 रुपियाँसम्म जरिवाना, 1,000 रुपियाँसम्म जरिवाना, 1,200 रुपियाँसम्म जरिवाना र 1,500 रुपियाँसम्म जरिवाना भनेछ। यसको राइट एन्सर रहेको छ 1,000 रुपियाँसम्म जरिवाना है। प्रश्न नम्बर 33, वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गरी निकाल्न नसक्ने उचित र प्रख्यात कारण परेमा डिभिजन वन अधिकृतले बढीमा कति महिनाको लागि काठ दाउरा बाहिर निकाल्ने म्याद थप गर्न सक्नेछ भनेको छ। कतिसम्म? कमा 2 महिना, खमा 3 महिना, गमा 7 महिना र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 2 महिना है। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नु। सङ्कलन र उपयोग र बिक्री वितरण ओसार पोसार गर्नका लागि तलका मध्ये कुन वनस्पतिलाई प्रतिबन्ध लगाइएको छ भनेको 5 औँले, सिमल, साल र माथि सबै भनेको छ, 5 औँले हो है। प्रश्न नम्बर 35, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका पन्छीहरू संरक्षित वन्यजन्तुका रूपमा सूचीकृत गरिएका छन् भनेको 8, 9वटा खमा, गमा 10 र घमा 11 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 8वटा है। प्रश्न नम्बर हाम्रो कति 36 मा ध्यान दिएर हेर्नुलाई। 36 को कुन प्रजातिका बिउ उमार्नको लागि प्राय गरी ब्याटको प्रयोग गरिन्छ भनेछ। कमा लस्सी, खमा बकाइनो, गमा चाप र घमा माथि सबै भनेछ, माथि सबै हुन्छ है। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नुला। नेपालको हिमाली पारीको वनमा कस्तो प्रजातिको रुख पाइन्छ? कमा धुपी, खमा गोब्रे सल्लो, गमा क र ख दुवै, घमा कुनै पनि होइन भनेछ, क र ख दुवै हो। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नुला। 38, संरक्षित वनमा गरिने वन सम्बन्धित कार्यहरूको व्यवस्थापनको लागि विभागले तोकिए बमोजिम कार्ययोजना तयार गरी स्वीकृतिको लागि कहाँ पेश गर्नुपर्नेछ? वन विभाग समक्ष, मन्त्रालय समक्ष, डिभिजन वन कार्यालय समक्ष र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो मन्त्रालय समक्ष है। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नुला। वन नियमावली 2079 को नियम 71 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेछ। कमा काबुलियती वनको संरक्षण, खमा वन पैदावारको उत्पादन र उपयोग, गमा काबुलियती वनको वार्षिक रोयल्टी र घमा टाँचाको दर्ता र प्रयोग भनेको छ। यसको राइट एन्सर रहेको छ काबुलियती वनको संरक्षण है। प्रश्न नम्बर 40 ध्यान दिएर हेर्नुला। वन अनुसन्धान तथा सर्वेक्षण विभागको स्थापना कहिले भएको हो? कमा 2050, खमा 2052, गमा 2054 र घमा 2055 मा भएको हो है। प्रश्न नम्बर 41 ध्यान दिएर हेर्नु। वन गठन सुधारमा नेपालका ख वर्गमा विभाजन गरिएको जिल्ला तलका मध्ये कुन हो? कमा चितवन, दाङ, मोरङ र बाँके, सिन्धुली, पर्सा, इलाम, सुर्खेत, अर्धखाँची, कास्की, धादिङ र कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो सिन्धुली, पर्सा, इलाम र सुर्खेत। प्रश्न नम्बर 42, जीवन चक्रका आधारमा वनस्पतिलाई कति भागमा बाँड्न सकिन्छ भनेको छ। कमा 2, खमा 3, गमा 4 र घमा 5 भनेको छ। यसको राइट एन्सर हो ख। तपाईँले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् र भिडियो सबै साथीलाई सेयर गर्न, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। प्रश्न नम्बर 43, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति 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 वर्षमा अन्तरालमा गरिन्छ? 10-10 वर्ष, 3-3 वर्ष, 5-5 वर्ष र 4-4 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ 10-10 वर्षमा गरिन्छ। प्रश्न नम्बर 44, नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धित व्यवस्था गरिएको छ भनेको छ। कमा धारा 27, खमा धारा 25 र गमा धारा 35 र घमा धारा 30 भनेको छ। यसको राइट एन्सर रहेको छ धारा 30। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नुहोला। चिरुको रौँलाई के भनिन्छ? सातुस, चम्मर, क र ख दुवै र घमा कुनै पनि होइन भनेछ। सहतुस भनिन्छ है। चिरुको रौँलाई सहतुस भनिन्छ।
प्रश्न नम्बर 46 ध्यान दिएर हेर्नु। क्योटो महासन्धि कहिलेदेखि विश्वभरि कार्यान्वयनमा आएको हो भनेछ। कमा सन् 1905 फेब्रुअरी 6, खमा सन् 2006 फेब्रुअरी 16, खमा सन् 2008 फेब्रुअरी 16 र घमा सन् 2007 फेब्रुअरी 16 भनेको छ। यसको राइट एन्सर रहेको छ सन् 2005 फेब्रुअरी 16 मा आएको थियो। तपाईँलाई मैले बारम्बार भन्न छु, पछि पछुताउनु भन्दा 97 69 44 35 70 मा चाहिँ म्यासेज अथवा कल गर्ने वाट्सएप नम्बर हो। तपाईँको वान मोडल सेटको कति हुन्छ? आरएस 30 रुपियाँ पर्छ। हामीसँग 20वटा मोडल सेट छन्। अनि पिडिएफ र नोट पनि चाहिन्छ भनेपछि आरएस कति? 400 रुपियाँ मात्रै हो। तपाईँले कुनै पनि अब तपाईँले अब ट्युसन पढ्नुहुन्छ, तपाईँलाई पछुतो लाग्छ लुम्बिनी प्रदेशमा हेर्नुहोस् कस्तो बिगारे ट्युसन पढेकोले, बुक पनि किन्नु परेन, मजाले तपाईँले यही पढेर सक्नुहुन्छ है तपाईँले मजाले है। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 47 मा तराई क्षेत्रमा पाइने जडीबुटीयुक्त वनस्पति तलका मध्ये कुन हो? तराई क्षेत्रमा पाइने जडीबुटीयुक्त वनस्पति तलका मध्ये कुन हो भनेछ। कमा अर्रो, खमा अमला, गमा बर्रो र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै हो। प्रश्न नम्बर 48, कुनै पनि वन काबुलियती वनको रूपमा दिन उपयुक्त देखाइएमा निर्देशकले निवेदनसँग दिएका मध्ये कुन वितरण माग गर्नुपर्ने व्यवस्था छ? कमा भएका रुखहरू हटाउनु पर्ने भएमा सोको योजना, खमा काबुलियती वनको अवधि समाप्त हुँदा बखतको वनको स्थिति र गमा कुनै पनि होइन, घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ कुनै पनि होइन है। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पंक्षी संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ भनेर कमा डाँफे पनि गरिएको छ, चिरकालिज पनि गरिएको छ है, सारस पनि गरिएको छ, माथि सबै गरिएको छ है। प्रश्न नम्बर 50 ध्यान दिएर हेर्नु होला। राष्ट्रिय वनभित्रको जग्गा दर्ता गराउने कुनै पनि व्यक्ति वा सरकारी कर्मचारीले के सजाय हुन सक्नेछ भनेछ। कमा 5000 रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय, खमा 10,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय, गमा 10,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय र घमा 5000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। यसको राइट एन्सर हो 10,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। प्रश्न नम्बर 51 ध्यान दिएर हेर्नु होला। छापन भएको रुखहरूको नाप साइज फरक परेमा को जिम्मेवारी हुनेछ भनेको छ। जुन चाहिँ छापन भएको रुखको नाप साइज फरक परेमा को जिम्मेवारी हुने रहनेछ भनेछ। कमा वन रक्षक, खमा वन मन्त्री, गमा छापन गर्ने कर्मचारी र गमा क्षेत्रीय वन निर्देशक भनेको छ। सिधै डाइरेक्ट हो यसको चाहिँ छापन गर्ने कर्मचारी नै पर्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 54 ध्यान दिएर हेर्नु होला। हाम्रो 52मा छौँ, ध्यान दिएर हेर्नु। वन ऐन 2076 दफा 28 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कमा कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय, खमा वनको विकासको लागि खर्च गर्नुपर्ने, गमा काबुलियती वन प्रदान गर्ने र घमा धार्मिक वन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले धार्मिक वन। प्रश्न नम्बर 53 ध्यान दिएर हेर्नु होला। हाल डिभिजन वन कार्यालयको प्रमुखका रूपमा तलका मध्ये को रहने व्यवस्था छ भनेछ। कमा महाप्रबन्धक, खमा महानिर्देशक, गमा डिभिजन वन अधिकृत र घमा सचिव भनेको छ। यसको राइट एन्सर डिभिजन वन अधिकृत। प्रश्न नम्बर 54, गस्तीमा खटिने कर्मचारीमा हुनुपर्ने गुण तलका मध्ये कुन हो भनेछ। गस्तीमा जाने व्यक्ति चलाक हुनुपर्नेछ, वनको विकासका लागि खर्च गर्नुपर्नेछ, गोप्यता भङ्ग नगर्ने बानी भएको र घमा माथि सबै भनेछ। यसको राइट एन्सर माथि सबै हो है। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नु होला। गोलिया काठको डायमिटर वा पेरिमिटर नाप्न कुन औजार प्रयोग गरिन्छ? कमा त्यो काठको स्केल र टेप, खमा क्यालिपर र घमा क र ख दुवै र गमा क र ख दुवै, घमा कुनै पनि होइन भने चाहिँ क र ख दुवै है गको। प्रश्न नम्बर 56 ध्यान दिएर हेर्नु होला। डिभिजन वन अधिकृतले प्यालेटको 4 किल्ला छुट्याउँदा के को आधारमा छुट्याउनु पर्छ भनेछ। के को आधारमा छुट्याउनु पर्छ भनेछ। कमा खोला नाला नदी, खमा बाटो र खोल्सा, गमा कर ख दुवै र घमा कुनै पनि होइन भने क र ख दुवैको आधारमा छुट्याउनुपर्छ है। प्रश्न नम्बर 57 ध्यान दिएर हेर्नुहोला। काठ बाहेक अन्य वन पैदावारको ओसार पसार गर्दा कसलाई अग्रिम जानकारी दिई उपभोक्ता समूहले तोकेको व्यक्ति वा समितिबाट अनुमति पत्र लिई लैजानु पर्नेछ भनेर कमा वन तथा भू संरक्षण विभाग, खमा डिभिजन वन कार्यालय, गमा वन तथा वातावरण र घमा प्रहरी चौकी भनेछ। यसको राइट एन्सर रहेको छ डिभिजन वन कार्यालय। प्रश्न नम्बर 58 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्र वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका स्तनधारी वन्यजन्तुहरू संरक्षित वन्यजन्तुका रूपमा सूचीकृत गरिएको छ भनेको छ है। कमा छ 22, खमा छ त्यहाँ 27, गमा छ 28 र घमा छ 30 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 27वटा रहेका छन् है। प्रश्न नम्बर 59 ध्यान दिएर हेर्नु होला है। मध्य प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? महोत्तरी, खमा सप्तरी, गमा पर्सा र घमा बारा भनेको छ। पर्सा चाहिँ सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला है। प्रश्न नम्बर 60 ध्यान दिएर हेर्नु होला। वन नियमावली 2079 को कति परिच्छेदमा साझेदारी वन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। कमा परिच्छेद 8, खमा परिच्छेद 6, गमा परिच्छेद 5 र घमा परिच्छेद 7 भनेको छ। यसको राइट एन्सर हो परिच्छेद 7 है। तपाईँलाई मैले भनिरहेको छु, तपाईँले जुन चाहिँ एउटा मोडल सेटको कति पर्छ आरएस 30 रुपैयाँ हो, 30 रुपैयाँ हो। अब तपाईँले 20वटा मोडल सेट लग्न चाहनुहुन्छ भने चाहिँ आरएस कति 600 हुन्छ। अनि पिडिएफ अथवा नोट लिन चाहनुहुन्छ भने चाहिँ आरएस 400 हुन्छ। तपाईँले हाम्रो नम्बर 9769443570 मा म्यासेज गर्नुहोस् अथवा कल गर्न सक्नुहुन्छ। तपाईँले पछि पछुताउनुभन्दा अहिले नै लिनुहोस् होला है। तपाईँले हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पिडिएफ नोट मोडल सेट चाहिँ नभुल्नुहोला। 40 45 ल्याएको मान्छेले पनि नाम निकाल्ने सम्भावना धेरै हुन्छ है फिजिकलमा है। Thank you so much video अन्तिमसम्म हेर्नुभएकोमा। अर्को भिडियोमा भेटौँला।